यहाँसम्म क्लियर छ? भाग 1, 2, 3, 4, 5। अब हाम्रो पाठ्यक्रम हेर्नुहोस् त, हाम्रो पाठ्यक्रम छ नि तपाईँहरूसँग हो। हाम्रो पाठ्यक्रमले चाहिँ यति पढ भाइ बहिनीहरू भनेको छ, यति भनिदिएको छ। मौलिक हक र कर्तव्य न राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व चाहिँ पढ है भनेर भनिदिएको छ। अनि त्यसै गरी ध्यान दिनुपर्ने कुरा विषयवस्तु चाहिँ साथीहरूले के छ त भन्दा यतापट्टि धारा कति धारादेखि कति धारासम्म चाहिँ त्यो व्यवस्था छ। एकजना साथीकोमा चाहिँ अड्केको अड्के गर्यो भन्नुभएको छ, त्यो साथीको चाहिँ नेट कमजोर छ होला जस्तो लाग्यो मलाई है। अरू साथीहरूकोमा आइरहेछ होला, तपाईँहरूको जसको अड्किन्छ नि बिचमा क्यारमेर क्यारमेर आउँछ, त्यो चाहिँ नेट स्लो भएर है। ल अब यहाँ हेर्नुहोस् है, धारा कतिदेखि कतिसम्म, यो पानी खाने धारा होइन नि, यो पानी खाने धारा होइन नि साथीहरू जिन्दगानीमा, यो चाहिँ के हो? संविधानको धारा। जस्तै धारा 1 देखि 9 सम्म, धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था छ, धारा 16 देखि धारा 48 सम्म मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था छ, धारा 49 देखि 55 सम्म राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था छ भने 56बाट 60 सम्म चाहिँ जिन्दगानीमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड छ। ठिक छ, ओके छ। कति धारादेखि कति छ? अब विशेष गरी यो र यो चाहिँ साथीहरूलाई क्लियर पार्नुपर्छ, यो चाहिँ क्लियर पार्नुपर्छ है। ल प्राना मौरारा, प्राना मौरारा धारा कतिदेखि कतिसम्म चाहिँ के व्यवस्था छ त जिन्दगानीमा भनेर भन्दाखेरि यो जान्नुपर्छ। अझै साथीहरूलाई अब अझै भित्र गएर हेर्ने हो भने जस्तै प्रारम्भिकमा पनि संसार आने रारा सरारा साथीहरूलाई थाहा छ, थाहा छैन? ल एक हप्ता भयो लिएको, आजबाट सुरु भयो भन्नुभयो। यस, आजबाट सुरु भयो। आजबाट चाहिँ तपाईँको 1.1बाट सुरु भयो क्या है। सुरु साथीहरूलाई त पहिलो क्लास भनेपछि त खालि 1 युनिट 1.1 पहिलो पाना चाहिएको छ नि त, त्यसै भएर पनि हो होइन। अब यो बिचबिचमा सिकाइ पढायौँ, सिकाइको विषयवस्तु मैले कुरा गरेँ, विकासको कुराकानी गरेँ, अनि त्यो अर्को शिक्षा ऐनको कुराकानी गरेँ, शिक्षा नियमावलीको कुराकानी गरेँ, बिचतिर कता कता कहाँनिर हो यो पाठ कता हो भेटिएन भन्ने कुराकानी थियो नि साथीहरूको होइन। हो, त्यसलाई तपाईँहरूलाई अब सुरुवाती चरणमा चाहिँ पहिलो पानामा के छ त भन्दा पहिलो पानामा के है, पहिलो पानाबाट पढ्नु परेको छ नि साथीहरूलाई। हो, त्यो पहिलो पानामा चाहिँ यहाँ हामीलाई नेपालको संविधान, त्यसमा मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने विषयवस्तु छ है त। ओके, ल अब यो विषयवस्तुबाट पढ्दा तपाईँहरूलाई राम्रो हुन्छ। हुन त यहाँदेखि नै जस्तै प्रारम्भिकदेखि नागरिकतादेखि मौलिक हक र कर्तव्यदेखि राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वदेखि यो सबै पढ्दा राम्रो हुन्छ। पढ्न चाहिँ होइन, पढ्न चाहिँ यो सबै पढ्दा राम्रो हुन्छ। तर हाम्रो पाठ्यक्रमले चाहिँ यो र यो पढ है भाइ बहिनीहरू भनेको छ। अलिकति पढ्ने अब नयाँ साथीहरूलाई पढ्ने तरिका पनि म सिकाउँछु। जस्तै साथीहरूले भाग 1 पढ्न लाग्नु भएको छ, त्यहाँ प्रारम्भिक भन्ने विषयवस्तु छ, त्यसमा पढ्दाखेरि धारा 1 2 3 4 5 6 7 8 9 सम्म छ नि त। अब त्यसमा पनि कसरी पढ्नुहुन्छ त? संसाराने रारा सरारा भनेर पढ्नुभयो भने तपाईँलाई अगाडि अगाडिको अक्षरबाट सजिलो हुन्छ। पहिलोचोटि पढ्दै हुनुहुन्छ भने पछाडि त तपाईँलाई सबै कण्ठै भइहाल्छ संविधान, केही गाह्रै छैन होइन। पछि पछि पहिला पहिला चाहिँ पढ्न गाह्रो हुन्छ नि त, के गरी पढ्ने होला भन्ने हुन्छ। त्यति बेला संसाराने रारा सरारा भनिदिएपछि पुगिहाल्यो। सम भनेको संविधान, मूल कानुन होइन, सार्वभौम सत्ता र राजकीय सत्ता, अनि त्यसमा चाहिँ कसमा नियुक्त हुन्छ त्यतातिरको कुरा पनि सोध्दा संसाराने राष्ट्र, नेपाल राज्य हो कि होइन। त्यसपछि रारा सरारा भनेको छ, हिरा भनेर सम्झिनु पर्यो। हिरा त्यो भनेको चाहिँ राष्ट्रिय हित, राष्ट्रभाषा, संसाराने रारा सरारा सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान, अब यो कुराहरू जान्नुपर्छ। अब यहाँबाट सुरु गरौँ ल, प्रारम्भिकबाट सुरु गरौँ ल, प्रारम्भिकबाट। ओके, ल धारा भाग 1 प्रारम्भिक, ल लेख्नु भाग 1, त्यहाँ के व्यवस्था छ? प्रारम्भिक भनेको छ। अब प्रारम्भिक भनेको कति धारादेखि कति धारासम्म छ जिन्दगानीमा? धारा 1 देखि 9 सम्मको व्यवस्था हो। भाग 1 प्रारम्भिक, जहाँ धारा 1 देखि 9 सम्म छ। अब तपाईँले जान्नु पर्यो धारा 1 मा के छ, 2 मा के छ, 3 मा के छ, 4 मा के छ, 5 मा के छ, 6 मा के छ, 7 मा के छ, 8 मा के छ, 9 मा के छ।
अब के छ मात्रै होइन, भित्री गुदी कुरो चाहिँ के छ त्यो पनि जान्नुपर्छ है। सबभन्दा पहिला म अगाडिको अक्षर लेख्छु है। सम होइन, सम सा रा ने रा रा स रा रा लेख्नुभयो। संसाराने रा रा सरा रा लेख्नुहोस्। लाइसेन्स कतिचोटि दिन मिल्छ भन्नुहोस्, जतिचोटि पनि दिन मिल्छ, तर तपाईँ पास हुनु पऱ्यो, पहिला पास हुनु पऱ्यो होइन। किन धेरैचोटि दिने, एकचोटि दिने नि, पास फ्याट्टै पारिहाल्ने नि, किन धेरैचोटि दिएर बस्नुहुन्छ ल भन्नु त, हो कि होइन? ल ल लेख्नुहोस्। अब संविधान मूल कानुन, अब भित्री कुरो पनि अहिले गरौँला। संविधान मूल कानुन होइन, सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता हो, राष्ट्र, नेपाल राज्य हो, हिरा भनेर भन्ने, राष्ट्रिय हित है, ही पहिला अनि मात्रै राष्ट्रभाषाको कुराकानी भन्नु सम्झिनुहोस् है। राष्ट्रभाषा हो, सरकारी कामकाजको भाषा। अब साथीहरूलाई सोध्छ सरकारी कामकाजको भाषा के हो भनेर। सरकारी कामकाजको भाषा चाहिँ के हो त भनेर साथीहरूलाई सोध्छ। त्यसपछि झन्डा फहर्याउने, त्यसपछि गान गाउने हैन। राष्ट्रिय झन्डा, राष्ट्रिय गान इत्यादि। ल ठिक छ। संसार आने रारा सरल। अब यो भित्रको कुराकानी गरौँ, यो त बाहिरी कुरा भयो साथीहरूलाई। कुन धारामा के व्यवस्था छ भन्दाखेरि यो बाहिरी कुरो भयो हैन, सर्फेस कुरो भयो। बिहान चाहिँ हुन्न कि हुन्छ भन्नु छ, बिहान पनि भइरहेछ तर साथीहरूलाई त्यो बिहान चाहिँ बिचबिचबाट भइरहेको विषयवस्तु हो है। ल ल लेख्नुहोस् त। अब यहाँबाट दुई चारवटा क्वेसन सोध्छु म, दुई चारवटा क्वेसन जस्तै सोध्न सक्ने धारा एकबाटै साथीहरूलाई, संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ, डट डट डटको कर्तव्य हुनेछ। अनि त्यहाँनिर प्रत्येक व्यक्ति, प्रत्येक नागरिक होइन, प्रत्येक नेपाली, यसरी अप्सन आउन सक्छ। संविधान कस्तो कानुन हो, मूल कानुन हो होइन, संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म के हुन्छ, अमान्य हुन्छ, यो कुराहरू त साथीहरूलाई थाहा छ। अब साथीहरूलाई दुई चारवटा क्वेसन है, ठिक छ। ल के छ जिन्दगानीमा भन्नु त? आवाज आइरहेछ तपाईँहरूको, यो देख्न पनि देखिरहनु भएको छ होइन? ल भन्नु त, ठिक छ। ल एक दुईवटा क्वेसन यहाँबाट है, यतिबाट तपाईँलाई म क्वेसन राख्छु, यतिबाट क्वेसन राख्छु, एक दुईवटा क्वेसन साथीहरूले अब यहाँ जान्नुपर्ने विषयवस्तु संसार आने रारा सरारा। ओके, अब धेरैवटा रारा आएको भएर अब यहाँ चाहिँ यो हिरा सम्झनु पर्यो, हित पहिला आउँछ अनि राष्ट्रभाषाको कुराकानी आउँछ होइन। स त सरकारी कामकाजको भाषा आइहाल्यो, पहिला झन्डा फर्याउने, राष्ट्रिय गान गाउने। ओके, यसरी सम्झिनु होला है। ल अब जिन्दगानीमा एक दुईवटा क्वेसन राखेँ ल मैले, यहाँबाट कस्तो क्वेसन सोध्न सक्छ त जिन्दगानीमा, एक दुईवटा क्वेसन है त। जस्तै एउटा क्वेसन, संविधानको, नेपालको संविधानको पालना गर्नु, नेपालको संविधानको पालना गर्नु, संविधानको पालना गर्नु डट डट डटको कर्तव्य हुनेछ, डट डट डटको कर्तव्य हुनेछ, कर्तव्य हुनेछ हैन। एउटा यसरी तपाईलाई पहिलो लाइन यसरी सोध्न सक्ने क्वेसन हो एउटा हैन। नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ? अर्को क्वेसन, सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ, कसमा निहित हुनेछ? अर्को क्वेसन, कसमा निहित हुनेछ हैन? कुरो बुझ्न नि? ल लेख्नु त लेख्दै गर्नु है, लेख्दै गर्नु है साथीहरू।
त्यसै गरी अब नेपालको संविधान 2072 भन्ने पऱ्यो नि, नेपालको संविधानको नामै नेपालको संविधान 2072 को नामै नेपालको संविधान हो हैन। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा है, सरकारी कामकाजको भाषा, कामकाजको भाषा के हुने व्यवस्था छ हैन, के हुने व्यवस्था छ हैन त। अब नेपालमा बोलिने सबै मातृभाषालाई के भनिनेछ, के भनिएको छ, अथवा राष्ट्रभाषा भन्नाले के बुझिन्छ हैन, राष्ट्रभाषा भन्नाले के बुझिन्छ, के बुझिन्छ हो। ल चारवटा क्वेसन, ल एन्सर लेख्नु त जिन्दगानीमा, ल एन्सर लेख्नु त। ओके, अप्सन पनि दिनु पर्यो। अप्सन नदिकन, अप्सन नदिकन भन्नु न। ल लेख्नु त। अनि अब यहाँ झन्डाका क्वेसन पनि सोध्न सक्छ नि साथीहरूलाई। झन्डा र चाहिँ अब यो राष्ट्रिय गानमा कतिवटा शब्दका कुराहरू होइन, अक्षरका कुराहरू, ती कुरा पनि सोध्न सक्छ। कोणका कुराहरू, झन्डामा चाहिँ कति कतिवटा कोण छ, कति कतिवटा रङ छ, त्यतातिरका कुरा पनि सोध्न सक्यो। ल है, ल अब एन्सर लेख्नु त, पहिला गेस गर्नु न, तपाईँहरूको कन्फिडेन्ट बिल्डअप हुन्छ नि त्यसो भएपछि होइन। अब गेसै गर्नु भएन, भन्दै भन्नु भएन भने त कहाँ चाहिँ विकास हुन्छ त। प्रत्येक नागरिकको कर्तव्य होइन जिन्दगानीमा कोही विदेशी आयो भने विदेशीले चाहिँ संविधान नमान्ने ल भन्नु त। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। व्यक्ति भनेको त विदेशी आएर ठमेलको होटेलमा बस्यो भने त पनि व्यक्ति हो नि त। नागरिक भने को त भन्नु त? म पनि नागरिक, तपाईँ पनि नागरिक, नागरिक बनिसकेको, नागरिकता प्राप्त गरेको, नागरिक बन्न योग्य, त्यसलाई नागरिक भन्छन् होइन। ल अब यसको एन्सर म भनिदिन्छु ल। यहाँनिर प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। कसको कर्तव्य हुनेछ? नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। विदेशी आयो भने पनि उसले पनि संविधान चाहिँ पालना गर्नुपर्छ है। ल अर्को छ मैले साथीहरूलाई राखेको सार्वभौम सत्ता, सबभन्दा सजिलो यो, यस्तो भुरा क्वेसन हो यो, भुरा क्वेसन क्या, गाह्रो छैन है। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ भनेर सोध्यो भने नेपाली जनतामा निहित हुनेछ। नेपाली जनता लेख्नुहोस् त, नेपाली जनता हो। यसरी क्वेसन सोधे बेला नेपाली जनतामा निहित हुनेछ भन्नुपर्छ है। कसमा निहित? नेपाली जनतामा निहित भन्नुपर्छ। ल सरकारी कामकाजको भाषा के हुने व्यवस्था रहेको छ? व्यक्ति र नागरिक कहाँ एउटै हो? व्यक्ति र नागरिक एउटै होइन। विदेशी अमेरिकन एउटा आएर ठमेलको होटेलमा बसेको छ, यहाँ घुम्न हिँडेको छ, त्यो चाहिँ व्यक्ति भयो। म तपाईँ नागरिक हो नि, जसले नागरिकता प्राप्त गरेको छ र भोलि नागरिक बन्न, नागरिकता प्राप्त गर्न योग्य, त्यो व्यक्ति चाहिँ नागरिक हो। सबैका नागरिक। ल भनेपछि त विदेशी नागरिक किन भने त हामीले? अमेरिकन नेपालमा आएर होटेलमा बस्यो, यहाँ घुम्यो गयो, उसलाई विदेशी नागरिक किन भने? उनी नागरिक हो त होइन। त्यसैले नागरिक होइन, प्रत्येक व्यक्ति र नागरिक फरक कुरा हो है। ध्यान दिनु होला है साथीहरू। ल ल भन्नु त, सरकारी कामकाजको भाषा हामीले चाहिँ के भनेर भनेको थियो अघि? संसार आने रारा सरारा भनेर भनेको थियो। त्यसमा चाहिँ सरकारी कामकाजको भाषा के हो त भन्दाखेरि साथीहरूले देवनागरी लिपिमा लेखिने नेपाली भाषा भन्नुपर्छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। ल लेख्नुहोस्, धेरै साथीहरूले मिलाइसक्नु भएको छ। देवनागरी लिपिमा लेखिने, देवनागरी लिपिमा लेखिने नेपाली भाषा है, नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हुनेछ है। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हो। अब राष्ट्रभाषा भन्नाले तलका मध्ये के बुझिन्छ भनेर अब अप्सन सहित आउला।
केही फरक परेन। राष्ट्रभाषा भनेको नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन् है। नेपालमा बोलिने सबै मातृभाषा, सबै मातृभाषालाई चाहिँ राष्ट्रभाषा भन्छ जिन्दगानीमा। यो संविधानले भनेको कुरा हो, सबै मातृभाषा राष्ट्रभाषा हुन् है त। ल ठिक छ। मेरो म्यासेज पठाएको देखिँदैन भन्नुहोस्, मजाले देखिन्छ विनिताजी, मजाले देखिरहेछ है। के भन्नुभयो? सबैले पठाएको म्यासेज मैले देखिरहेको हुन्छु जिन्दगानीमा। के के भन्नुभएको छ? हाई भन्नुभएको छ, हेलो हेलो, नमस्कार नमस्कार है। ल यो मैले संसार आने रारा सराराको कुराकानी साथीहरूलाई गरेँ। यसमा के कुराकानी छ साथीहरूको? ल भन्नु त जिन्दगानीमा। हाम्रो क्लास सधैँ यति बजेबाट हुने हो भन्नुभएको छ, सधैँ तपाईँहरूको 6:30 बजेबाट हुन्छ है। सर किन रिप्लाई दिनुहुन्न भन्नुभएको छ? रिप्लाई त अब दिइरहेको छु त। अंशुजीले के म्यासेज गर्नुभएको छ? धाराभन्दा अगाडि केही पढाउनु भएको छ भन्नुभएको छ, ठिक छ। ल अब कतिपय म्यासेजहरू अब रिप्लाई नगर्ने खालका पनि हुन्छन्, ती म्यासेज पढेर काम छैन होइन। तपाईँहरूको म्यासेज आयो आएन, कतिपय साथीहरूलाई त मेरो नाम भन्दै हुन्थ्यो सरले भन्ने हुन्छ। तपाईँको नाम भनेर नभनेर केही फरक पर्दैन, तपाईँले पढाएको यहाँ भनेको विषयवस्तु चाहिँ बुझ्नु पर्यो है, त्यो चाहिँ बुझ्नु पर्यो है साथीहरू। तपाईँहरूको यहाँ नाम वाचन गरेर ल फलानु साथीले भन्नु हो भनेर कामै छैन, त्यो के काम छ त? काम छैन है। ल ओके, यो भिडियो तपाईँहरूले एप्लिकेसनमा भेटिहाल्नुहुन्छ, अहिले क्लास सकेपछि साथीहरूले एप्लिकेसनमा हाल्नुहुन्छ, एपमा हाल्नुहुन्छ है, ठिक छ। ल अब दोस्रोमा के छ? नागरिकता सम्बन्धी व्यवस्था छ है, नागरिकता सम्बन्धी व्यवस्था छ दोस्रोमा। अब नागरिकता सम्बन्धी व्यवस्था खासै हामीलाई यहाँ पढिरहनु पर्दैन, पर्छ त? त्यही पनि म भनिदिन्छु। नागरिकता सम्बन्धी भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था छ। यो मैले तपाईँहरूलाई भाग 1 को विषयवस्तु विशेष महत्त्वपूर्ण विषयवस्तु मात्रै भनेको अहिले है। विशेष गरी हामीलाई योभन्दा पनि के पढ्नुपर्छ त? पढ्नुपर्ने विषयवस्तु चाहिँ हामीलाई यो हो है, मौलिक हक पढ्नुपर्ने हो। यो विषयवस्तु चाहिँ बहुत महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ है। र सबैको म्यासेज आएको छ, सुरु सुरुमा मेरो म्यासेज हेर्दै हुन्थ्यो पढ्दै हुन्थ्यो भने जस्तो हुन्छ, यो बिस्तारै भएपछि त्यो खासै त्यसले मतलब राख्दैन क्या। साथीहरूलाई मेरो म्यासेज आएको छ कि छैन, गएको छ कि छैन भन्ने सबैको म्यासेज आएको हुन्छ क्या है। ल हेलो भन्यो भने हाई गरिदियोस् भन्ने जस्तो हुन्छ क्या, त्यस्तो हुन्छ सुरु सुरुमा त्यस्तो हुन्छ, तर केही छैन कुरा है। ल राधेश्यामले म्यासेज गर्नुभयो, नमस्कार हजुर नमस्कार भन्नुपर्छ त? पर्दै पर्दैन। सबैलाई एकमुष्ट नमस्कार भनेपछि नमस्कार सक्यो कि होइन? हो। अनिसाजीले म्यासेज गर्नुभयो, ल नमस्कार भन्नुपर्छ त? पर्दैन कि। सबैलाई एकमुष्ट नमस्कार गरेपछि साथीहरूले धेरैचोटि हेलो हाई म पहिलो दिन भन्नै पर्दैन, विषयवस्तु फोकस गर्ने है। ओके ल अब नागरिकता सम्बन्धी व्यवस्था है। अब दोस्रो यही हेर्नुहोस् है, भाग 1 सम्बन्धी विषयवस्तु मैले सरसर्ती थोरै जानकारी भने। हुन त तपाईँले नेपालको संविधानै ध्वस्त पार्नु भएको छ कति साथीहरूले होइन, पढिरहनु भएको छ साथीहरूले, जो लोकसेवा दिइरहनु भएको छ उहाँहरूले त पढिरहनु भएको छ, जो चाहिँ शिक्षक सेवा पहिलोचोटि दिँदै हुनुहुन्छ उहाँहरूले हेर्नु भएको छैन भने संविधान जताततै पाइन्छ, हेर्नु होला है। ल अब साथीहरूलाई यो प्रारम्भिक विषयवस्तु, त्यसमा पनि मैले संसार आने रारा सराराको विषयवस्तु भने है। संसार आने रारा सरारा, यो धारा कतिदेखि कतिसम्म? धारा 1 देखि 9 सम्मको विषयवस्तु। ओके, यो खासै सोध्दैन यतातिर चाहिँ, शिक्षक सेवातिर चाहिँ यतातिरका कुराहरू कम मात्रै सोधेको पाइन्छ है। लोकसेवातिर त यही कति धारामा पर्छ यस्ता कुरा पनि सोधेको छ हैन। ल अब भाग 2 मा जाउँ। के छ जिन्दगानीमा भन्नु त? भाग 2 मा जाउँ। ल भाग 2, अब यसबाट पनि कम मात्रै सोध्छ। यहाँ नागरिकता सम्बन्धी व्यवस्था छ। के सम्बन्धी व्यवस्था छ? नागरिकता सम्बन्धी व्यवस्था छ। त्यो कति धारादेखि कति धारासम्म छ हैन? धारा 10 देखि 15 सम्म साथीहरूले नागरिकता सम्बन्धी व्यवस्था पाउनुहुन्छ।
अब क्वेसन सोध्छ साथीहरूलाई, यहाँबाट सोध्यो भने चाहिँ है, सोध्यो भने वंशजको आधारमा नेपाली नागरिकता पाउने आधार तलका मध्ये कुन चाहिँ हो भनेर सोध्न सक्छ हैन। अझै एउटा क्वेसन राखौँ साथीहरूलाई, पितृत्व र मातृत्व ठेगान नभएको नेपालभित्र फेला परेको व्यक्तिले के का आधारमा नागरिकता प्राप्त गर्छ? लेख्नुहोस् त एउटा क्वेसन राख्छु ल म, कस्तो क्वेसन सोध्छ त यहाँ। पितृत्व र मातृत्व ठेगान नभएको, पितृत्व र मातृत्व ठेगान नभएको, ठेगान नभएको नेपालभित्र फेला परेको हैन, हेर्नुहोस् है त, फेला परेको यसले व्यक्तिले के का आधारमा नागरिकता पाउने व्यवस्था छ हैन? ल यसरी क्वेसन सोध्न सक्छ, के का आधारमा नागरिकता पाउने व्यवस्था छ हैन? यो नागरिकताबाट सोध्यो भने चाहिँ नागरिकता पाउने व्यवस्था छ। ल भन्नुहोस् त, जसले संविधान पढ्नु भएको छ उहाँहरूले चाहिँ व्यवस्था नेपालको संविधानमा रहेको छ। अब नेपालको संविधानै पढिरहेको भएको भएर यो साथीहरूलाई भनिरहनु परेन। ल भन्नुहोस्, पितृत्व र मातृत्व ठेगान नभएको नेपालभित्र फेला परेको त्यस्तो व्यक्तिले के का आधारमा नागरिकता पाउने व्यवस्था छ? ल भन्नुहोस्। अब जस्तै वंशजको आधारमा, अब यहाँ अप्सन चाहिँ अप्सन दिनु भन्नुभएको छ, अप्सन चाहिँ साथीहरूलाई वंशजका आधारमा हो कि अङ्गीकृत नागरिकता पाउने हो कि सम्मानार्थ नागरिकता पाउने हो कि गैर आवासीय नागरिकता पाउने हो, यसरी अप्सन साथीहरूलाई सोध्न सक्छ नि त। यहाँ त अप्सन भन्नुभएको छ, ल अप्सनै चाहिने वंशज हो कि होइन, अङ्गीकृत हो कि, अप्सन त यसरी आउन सक्छ नि, अङ्गीकृत हो कि। अब साथीहरूलाई चाहिँ अर्को सम्मानार्थ नागरिकता हो कि, सम्मानार्थ नागरिकता हो कि होइन। अर्को अप्सन चाहिँ गैर आवासीय नागरिक, गैर आवासीय, यसरी दिन सक्छ नि त जिन्दगानीमा। यो भनेको हो जिन्दगानीमा है। ल भन्नु त, अब लेख्छु म, सम्मानार्थ नागरिकता नेपाल सरकारले प्रदान गर्छ होइन, अङ्गीकृत नागरिकता पाउने व्यवस्था पनि छ। ल नेपाली नागरिकसँग विवाह गरेकी को महिला, विदेशी महिला होइन, नेपाली नागरिक पुरुषसँग विवाह गरेकी चाहिँ विदेशी महिला भयो भने पनि त्यो त अङ्गीकृत नागरिकता पाउने हो होइन। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मेको सन्तान जो चाहिँ नेपालमा बसोबास गरिरहेछ भने उसले पनि पाउँछ। ल लेख्नु त जिन्दगानीमा के के लेख्नुभयो? अङ्गीकृत नागरिकता पाउँछ भन्नुभयो कति साथीहरूले, कतिले चाहिँ वंशाणु के अरे वंशज भन्नुभयो। ल एन्सर चाहिँ अब तपाईँले कतिजनाको मिल्छ हेर्नुहोस् है त। यसको एन्सर चाहिँ यो हो, वंशजको आधारमा, वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्ने आधार के के हो जिन्दगानीमा, त्यो थाहा हुनुपर्छ। जन्म हुँदाका बखत, जन्मिँदाका बखत निजको बाबु वा आमा नेपाली नागरिक भएकोमा एउटा पाइहाल्यो होइन, हो कि होइन? अब पितृत्व र मातृत्व यो ठेगान नभएको नेपालभित्र फेला परेको व्यक्तिले पनि वंशजको आधारमा नागरिकता पाउने, यो पनि हो। अर्को के? अब एउटा अर्को क्वेसन साथीहरूलाई, नेपाली आमाबाट जन्मेको बाबुको पहिचान हुन नसकेको, यो अर्को तपाईँहरू झुक्किने भनेको यो अर्को, नेपाली आमाबाट जन्मेको, हेर्नुहोस् है, नेपाली आमाबाट जन्मेको, अर्को जन्मेको तर बाबुको पहिचान हुन नसकेको, बाबु थाहा नभएको, बाबुको पहिचान हुन नसकेको, पहिचान भएपछि त फेरि फरक कुरा भयो है, त्यही अनुसार हुन्छ। बाबुको पहिचान हुन नसकेको अवस्थामा के का आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने, ल भन्नुहोस्। यो पनि के हो? यो पनि के हो? यो पनि वंशजकै आधारमा हो है। यो हामीलाई नागरिकता सम्बन्धी विषय कम सोध्छ यतातिर चाहिँ है, यो कुराहरू साथीहरूलाई सोध्न सक्छ है। यो दुईटा कुरा चाहिँ अलि महत्त्वपूर्ण रहेको छ, यो पनि वंशजकै आधारमा हो है त। ओके छ है। अब अङ्गीकृत सम्मानार्थ अझै कहिलेकाहीँ चाहिँ गैर आवासीय नेपाली गैर आवासीय नागरिकता प्राप्त गर्नका लागि कस्तो कस्तो अवसर हुन्, के अरे कस्तो कस्तो शर्त चाहिन्छ, कुन कुन अधिकार मात्रै प्राप्त गर्छ गैर आवासीय नागरिकले हैन, गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले कुन कुन अधिकार प्राप्त गर्छ, अर्को क्वेसन है। गैर आवासीय एउटा क्वेसन है, गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले हैन, गरेको व्यक्तिले कुन कुन अधिकार उपभोग गर्न पाउने व्यवस्था छ, कुन कुन अधिकार के गर्न पाउने, उपभोग गर्न पाउने व्यवस्था छ। ल भन्नुहोस्, उपभोग गर्न पाउने व्यवस्था छ, यसरी पनि सोध्नु, गर्न पाउने व्यवस्था छ है। अब यता शिक्षातिरको चाहिँ साथीहरूलाई नागरिकता सम्बन्धी व्यवस्था अलिक कम सोध्ने भएको र मैले थोरै कुराकानी मात्रै गरेँ। कस्ता क्वेसन सोध्न सक्छन् त यहाँबाट सोधिहाल्यो भने, ल भन्नुहोस् त, ल भन्नु त, कुन कुन अधिकार मात्रै प्राप्त गर्ने अथवा उपभोग गर्न पाउने? तिनवटा अधिकार, आ सा सा, तिनवटा अधिकार मात्रै उपभोग गर्न पाउने, यहाँ राजनीतिक रूपमा उम्मेदवार हुन नपाउने, आर्थिक, सामाजिक र सांस्कृतिक, तिनवटा अधिकार है। लेख्नुभयो नि तपाईँहरूले? अघि म्यासेज आउँछ कि आउँदैन भन्नुभएको थियो, म्यासेज आउँछ साथी हो भनेपछि लेख्न छाड्नुभयो। म पशुपति हो भन्नुभयो, ल ठिक छ, धन्यवाद छ तपाईँलाई। है, नाम भनिरहनु पर्दैन, तपाईँहरूको नाम चाहिँ त्यहीँ आएको हुन्छ है। अब यो धाराहरू चाहिँ के के हो भन्नुभएको छ, त्यो धाराहरू चाहिँ नाने बङ्ना गैने भन्छौँ हामीले, नाने बङ्ना गैने है, नाने बङ्ना गैने भनेर भन्छौँ, त्यो धेरै हेरिरहनु पर्दैन है। ल, गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले कुन कुन अधिकार उपभोग गर्न पाउने व्यवस्था छ? तिनवटा, आ सा सा है त। आ भनेको आर्थिक, सा भनेको सामाजिक र अर्को सा भनेको सांस्कृतिक, तिनवटा अधिकार उपभोग गर्न पाउने। कुन कुन अधिकार? तिनवटा। के के रहेछ जिन्दगानीमा? आर्थिक, सामाजिक र सांस्कृतिक, तिनवटा अधिकार उपभोग गर्न पाउने। हेर्नुहोस् है त, उपभोग गर्न पाउने भनेर ख्याल गर्नु होला है। यो साथीहरूलाई जान्नुपर्ने विषयवस्तु संविधानबाट, संविधानको पनि नागरिकता सम्बन्धी व्यवस्थाबाट है। अब गैर आवासीय नागरिकता प्राप्त गर्ने आधारहरू भनेको के हो? विदेशको नागरिकता, सार्क राष्ट्रभन्दा बाहेकको देशमा गएर नागरिकता प्राप्त गरेको हो। अब सुरुमा साबिकमा नेपालमा बसेर वंशजको आधारमा वा जन्मको आधारमा वा निजको बाबु आमा हैन बाजे बजै नेपाली नागरिक रहेछन् भने त्यस्तो अवस्थामा गैर आवासीय नागरिकता प्राप्त गर्ने हो, पाउने हो। त्यस्तो फेरि सार्क राष्ट्रभन्दा बाहेकका देशमा बसोबास गरेको हुनुपर्छ भन्ने व्यवस्था छ। अब यता हामीलाई चाहिँ यतातिरको क्वेसन कम मात्रै सोध्छ शिक्षक सेवामा है। तपाईँहरू लोकसेवा पढ्नुहुन्छ भने त्यतातिरको कुरा जान्नुपर्छ है। गैर आवासीय नागरिकता कस्तो कस्तो अवस्थामा गैर आवासीय नागरिक पाउने भन्ने व्यवस्था हुन्छ। त्यो विदेशमा बसेको गैर आवासीय नागरिकता प्राप्त गर्ने आधारहरू छ क्या। विदेशी मुलुकको नागरिकता प्राप्त गरे हुनुपर्छ, तर सार्क राष्ट्रभन्दा बाहेक है। कुरो भन्नु नि, सार्क राष्ट्रभित्रभन्दा भित्रको चाहिँ पाइँदैन, सार्क राष्ट्रभन्दा बाहेकको देशमा जसले विदेशको नागरिकता प्राप्त गरेको छ, पिआर डिभी प्राप्त गरेको छ होइन, उसले चाहिँ कसरी चाहिँ नागरिकता प्राप्त गरेको हुन्छ नि, हो त्यो। तर जमानामा साबिकमा यहीँ बसेको, उसको बाबु आमा नेपाली नागरिकै हो भने त्यस्तो अवस्थामा पाउने। तर तिनवटा अधिकार मात्रै प्राप्त गर्ने, आ सा सा, तिनवटा अधिकार मात्रै प्राप्त गर्ने भनेर ख्याल गर्नु होला। ल, यसका कुरा हामीले धेरै हेरिरहनु पर्दैन। कुन कुरा चाहिँ हेर्नुपर्छ हाम्रो पाठ्यक्रम अनुसार, कुन कुरा विशेष रूपमा हेर्नुपर्छ? अब ठ्याक्कै हाम्रो पाठ्यक्रममा भएको विषयवस्तु आइपुग्यो है। ठ्याक्कै पाठ्यक्रममा भएको विषयवस्तु चाहिँ यो पढ्नुपर्ने हामीले।
यो ठ्याक्कै हाम्रो पाठ्यक्रममा चाहिँ पढ्नै पर्ने र जान्नै पर्ने, जाँचमा क्वेसन सोध्ने भने चाहिँ यहाँबाट हो, मौलिक हक र कर्तव्यबाट जिन्दगानीमा, यहाँबाट चाहिँ साथीहरूलाई क्वेसन सोध्छ है। ल अब तपाईँहरूलाई अब यो मौलिक हक र कर्तव्य कति भाग? भाग 3। ल हेर्नुहोस् है, भाग 3 मौलिक हक र कर्तव्य हो। यहाँबाट क्वेसन सोध्ने अब साथीहरूलाई, मौलिक हक र कर्तव्य यो चाहिँ विशेष महत्त्वपूर्ण विषयवस्तु हो साथीहरू, कुरो बुझ्नुभयो नि? ल अब यहाँ चाहिँ कति धारादेखि कति धारासम्म छ यो व्यवस्था, ल भन्नु त। धारा 16 देखि धारा 48 हैन, धारा 48 सम्म। अब यहाँ मौलिक हक कतिवटा छ यति मात्रै पनि प्रश्न सोधेको छ कि हामीलाई। नागरिकता बारेमा बढी लेख्नै पर्दैन, धेरै जान्नै पर्दैन साथीहरूले होइन। यता सोध्ने भनेको साथीहरूलाई बढी हाम्रो पाठ्यक्रममा चाहिँ मौलिक हक र कर्तव्य, त्यो पनि कुराकानी गरौँला यो सकेपछि। नागरिकताको सम्बन्धमा पनि अझै जान्न पाए हुन्थ्यो भन्नुभएको छ होइन। ल अब धारा 16 देखि 48 सम्मको विषय कहिलेकाहीँ साथीहरूलाई यहाँ के सोधेको छ क्वेसन भने नि, कस्तो क्वेसन सोधेको छ यहाँ मौलिक हक र कर्तव्यबाट है। मौलिक हक र कर्तव्यबाट कस्तो सोधेको छ यहाँ चाहिँ मौलिक हकहरू कतिवटा रहेका छन्, नेपालको संविधान अनुसार मौलिक हक कतिवटा रहेको छन्, यसरी नै सोधेको छ। मौलिक हक कतिवटा रहेका छन्, खरदारतिर सुब्बातिर पनि यस्तो क्वेसन सोध्छ होइन, कतिवटा रहेका छन्, अब कुन धारामा कुन मौलिक हक छ होइन, त्यस्तो क्वेसन पनि सोध्छ सोध्न चाहिँ। अब हामीलाई चाहिँ शिक्षा सम्बन्धी मौलिक हक कति नम्बर धारामा छ भन्न सक्छ। शिक्षा सम्बन्धी हक होइन, त्यसका कतिवटा उपधारा छन्, शिक्षा सम्बन्धी मौलिक हक होइन कति नम्बर धारामा छ, कति धारामा छ अथवा कुन धारामा छ त्यो ल भन्नु त, यो सजिलो क्वेसन, कति धारामा रहेको छ। ल सजिलो के, एकदमै सजिलो, थो सजिलो विषयवस्तु, ल भन्नु त। ल धारा 31, गुड। अनि कहिलेकाहीँ अझै अब मौलिक हकबाट होइन, मौलिक हकबाट र चाहिँ नागरिकका स्वतन्त्रताहरू कतिवटा रहेका छन्, अलि भित्र गएर क्वेसन सोध्यो भने नागरिकका स्वतन्त्रताहरू कतिवटा रहेका छन्, कतिवटा रहेका छन्, यो यसरी। अब कसैलाई पनि मृत्युदण्ड हुने गरी, सजाय हुने गरी कानुन बनाइने छैन, कुन धारामा उल्लेख गरिएको छ, यसरी सोचे। कसैलाई पनि होइन मृत्युदण्डको सजाय हुने गरी, मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन, सजाय हुने गरी के बनाइने छैन, कानुन बनाइने छैन, कानुन बनाइने छैन। यो चाहिँ कुन मौलिक हकमा उल्लेख भएको विषय हो, यसरी हैन बनाइने छैन। यो व्यवस्था कुन मौलिक हकमा गरिएको छ, यो व्यवस्था कुन मौलिक हकमा के गरिएको छ, उल्लेख गरिएको छ, यसरी क्वेसन छ। अलि भित्र गएर क्वेसन सोध्यो भने उल्लेख गरिएको छ। अनि धारा 31 मा त तपाईँहरूलाई म अहिले राखिहाल्छु क्वेसन। ल भन्नु त, नमार्ने भनेपछि त बाँच्न पाउने होइन, सम्झिहाल्नुहोस्। कसैलाई पनि मृत्युदण्ड नदिने भनेपछि बाँच्न पाउने भने त हो नि, यसरी सम्झिनु है। ल लेख्नु त, लेख्नु त साथीहरू के भन्दै हुनुहुन्छ। ल विशेष गरी साथीहरूले विशेष गरी धारा 31 चाहिँ ध्वस्तै पार्नुपर्छ, धारा 31 चाहिँ कण्ठै हुनुपर्छ है। ल सम्मानपूर्वक बाँच्न पाउने भनेर एकजनाले भन्नुभयो, अरू के भन्नुहुन्छ?
308 धाराहरू भन्नुभयो। कहाँ 308 भन्नुभयो? पुरै पो 308 त जिन्दगानीमा है, सबै पो 308 त। अहिले तपाईँहरूलाई चाहिँ मौलिक हक मात्रै कति धारा, मौलिक हक मात्रै कतिवटा छन् भने ल ओके। अब यहाँ मौलिक हक कतिवटा रहेका छन् भन्दा 31 भन्ने है। कतिवटा मौलिक हकको व्यवस्था छ? 31वटा छ। शिक्षा सम्बन्धी मौलिक हक कति धारामा छन्? त्यहाँ शिक्षा सम्बन्धी मौलिक हक धारा 31 मै छ। हामीलाई कस्तो सजिलो भने 31वटै मौलिक हक 31 नम्बर धारामा नै शिक्षा सम्बन्धी व्यवस्था अथवा शिक्षा सम्बन्धी मौलिक हक, शिक्षा सम्बन्धी हक होइन। त्यही भएर अब नागरिकका स्वतन्त्रताहरू बी बी रा स ने ने 6वटा छ नागरिकका स्वतन्त्रताहरू है। बिबी रा स ने ने भन्ने फर्मुला छ एउटा, त्यसैको आधारमा तपाईँले भन्न सक्नुहुन्छ 6वटा छ, 6वटा। अहिले नागरिकका कर्तव्य कतिवटा छन् पनि भन्न सक्छ। अर्को के छ? नागरिकका कर्तव्य कतिवटा रहेका छन्? नागरिकका कर्तव्य कतिवटा रहेका छन्? कर्तव्यहरू कतिवटा रहेका छन्? अर्को क्वेसन, कतिवटा रहेका छन्? ए यो पनि हुनसक्छ। क्वेसन त अनेक बन्छ क्या, एउटा शब्द शब्दमा क्वेसन बन्छ संविधानमा है। अहिले म लेखाउँछु, don't worry होइन, किन टेन्सन मान्नु पर्यो। हम हो त डरना क्या होइन, हम हो तो हम हे तो डरना क्या। सरले सिकाइरहनु भएको छ मलाई, ल ठिक छ। हम हे तो डरना क्या होइन। ल ल, नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन्? अहिले रासम रासा भन्ने 4वटा छन्। यसका नागरिकका कर्तव्य रासम रासा भन्ने 4वटा छन्। रासम रासा है कतिवटा छन्? 4वटा। अहिले मैले तपाईँलाई कतिवटा रहेका छन् मात्रै भन्ने कुरा गरेँ है। ल, कुनै कसैलाई पनि मृत्युदण्डको दिने सजाय दिने गरी कानुन बनाइने छैन। यो व्यवस्था कहाँ छ? यो सोधेको क्वेसन हामीलाई। यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकमा छ। सम्मान, स्वतन्त्रता, समानताको हक संसारले न्याय दिन्छ, अपराध यातना निवारक, छुवाछुत तथा भेदभाव गरे सम्पत्तिले पोल्छ, धर्म गर्दा सूचित हुन्छ, गोप्यता सभा खुल्छ भनेको छैन। मौलिक हकहरू तपाईँलाई कण्ठै छ नि होइन, कण्ठै छ। ल, अब यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, बाँच्न पाउने, नमार्ने, मृत्युदण्ड नदिने भनेपछि त बाँच्न पाउने, यसरी सम्झिनु, बाँच्न पाउने हक यो कहाँ छ भन्दा यहाँ छ भन्नु पर्यो। 4वटा, यो 6वटा धारा 31वटा, 31वटा मौलिक हक है। के छ जिन्दगानीमा लेख्नुहोस् साथीहरू, बुझिया छ कुरोकानी बुझिया छ नि? लु भन्नु, लु भन्नु त। ल, अब धारा 31 चाहिँ ध्वस्तै पार्नुपर्छ। धारा 31 चाहिँ साथीहरूलाई त धारा अहिलेसम्म सोधेको क्वेसन धारा 31बाटै सोधेको छ। आधारभूत शिक्षामा पहुँच कुन तह, कुन शिक्षा होइन, कुन शिक्षा चाहिँ आधारभूत शिक्षामा के अरे कुन शिक्षा चाहिँ पहुँचको हक छ होइन, होइन यसरी होइन। ल, के छ जिन्दगानी? ल ल, साउन्ड आएको छ होइन?
ल यो कुरा जान्ने है साथीहरूले, नागरिकका कर्तव्य कतिवटा रहेका छन्? गफ हामीलाई पनि सुनाउनु भन्नु। ल अब विशेष गरी तपाईँहरूले शिक्षा सम्बन्धी चाहिँ मौलिक हक ध्वस्तै पार्नु पर्छ। एक दुईवटा क्वेसन सोध्छु म धारा 31 सँग सम्बन्धित है, ठ्याक्क ठ्याक मिलाउनु ल। धारा 31 अरू विशेष फेरि अरू मौलिक हकहरू पनि पढ्नुपर्छ, नपढ्ने होइन, त्यो चाहिँ विशेष महत्त्वपूर्ण रहेको छ। शिक्षा पढ्ने भनेपछि त धारा 31 चाहिँ ध्वस्तै पार्नुपर्छ तपाईँले शब्द शब्द। अब कसरी क्वेसन सोध्छ धारा 31बाट? ल धारा 31 शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, धारा 31 शिक्षा सम्बन्धी हक। ल यहाँ चाहिँ कसरी क्वेसन सोध्न सक्छ यहाँ? अब यहाँ क्वेसन पहिलो स्टेपबाटै सोध्छ, जस्तै कुन शिक्षामा पहुँचको हक छ हैन, कुन शिक्षामा पहुँचको हक छ, पहुँच जसरी पनि प्राप्त गर्ने पहुँचको हक हुने व्यवस्था छ, हुनेछ, एउटा यसरी सोध्न सक्छ। एउटा क्वेसन यो हैन, कसलाई पहुँचको हक छ भन्न पनि सक्छ। अर्को कुन तहसम्मको शिक्षा हैन, कुन तहसम्म अथवा कति तहसम्म पनि भन्न सक्छ, कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क व्यवस्था छ हैन। अर्को अनिवार्य र निशुल्क, ल कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक छ भन्न सक्छ, हक छ। अर्को यसरी, अर्को माध्यमिक शिक्षामा, माध्यमिक तहसम्मको शिक्षामा, तहसम्मको शिक्षामा कस्तो हैन व्यवस्था रहेको छ। अनि त्यहाँ अप्सन चाहिँ तपाईँलाई निशुल्क, अनिवार्य र निशुल्क, अनिवार्य, यस्ता यस्ता अप्सन आइरहेको छ, व्यवस्था रहेको छ भन्ने अर्को क्वेसन हैन। अर्को क्वेसन चाहिँ क कसलाई उच्च शिक्षासम्म हैन, उच्च शिक्षासम्म निशुल्क न्युसी, निशुल्क उच्च शिक्षा भनी पनि भन्छ यसलाई, निशुल्क उच्च शिक्षा है। के भन्छ? क कसलाई निशुल्क उच्च शिक्षाको शिक्षा पाउने हक रहेको छ, निशुल्क उच्च शिक्षा पाउने हक रहेको छ। अर्को क कसलाई चाहिँ निशुल्क उच्च शिक्षा पाउने हक रहेको छ। क्वेसन नम्बर 5 हैन, कसलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, मातृभाषामा शिक्षा प्राप्त गर्ने र त्यसका लागि गर्ने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। त्यसका लागि विद्यालय र शैक्षिक संस्था खोल्ने, त्यसका लागि के खोल्ने? विद्यालय र शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। त्यसका लागि विद्यालय र शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ, संस्था खोल्ने हक हुनेछ। ल भन्नु त जिन्दगानीमा। ल भन्नुहोस् त, एकदम सजिलो, पाँचवटा क्वेसन राखेँ मैले तपाईँलाई, एकदम सजिलो सजिलो सजिलो, फ्याटका फ्याट एउटा क्वेसन प्याट्टै परिहाल्छ, फ्याटका फ्याट मिलाइहाल्नुहुन्छ तपाईँले है। ल अब प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, आँप खाने भनेर सम्झिनु सबभन्दा पहिला आँप खाने। अर्को आ अनि मानी भनेर भन्छौँ हामीले, आधारभूत तहसम्मको शिक्षा होइन, नेपाल प्रत्येक नागरिकलाई हो, फेरि त्यो विदेशीलाई दिनुपर्छ भन्ने छैन, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भन्नुपर्छ। आ अनि मानी भनेर भनेको छ हामीले। अब न्युसी, अ नाका न्युसी भन्छौँ हामी। अ नाका न्युसी भनेको अ र आलाई, अस्ति पनि भनेको थिएँ साथीहरूलाई, अ र आलाई है, अ भनेको अपाङ्गता भएका, आ भनेको आर्थिक रूपले विपन्न, यस्ता नागरिकलाई चाहिँ के गर्ने, निःशुल्क उच्च शिक्षा भन्ने है। ल छेकियो। ल अ र आलाई निःशुल्क उच्च शिक्षा है, कसलाई भनेको छ, कसलाई भनेपछि अ र आलाई, अ र आलाई भन्ने। अब देब्रे भन्नु भनेको छ, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपिबाट, बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क मात्रै, उसलाई चाहिँ निःशुल्क मात्रै। र नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, यहाँ चाहिँ नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई होइन के गर्ने, मातृभाषामा शिक्षा प्राप्त गर्ने, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्नुपर्छ हामीले। ल यति कुरा जान्नुहोस्। त्यसैले जान्नु पर्यो कुन शिक्षामा पहुँचको हक हुनेछ। अब एन्सर लेख्छु ल म, कतिवटा मिल्छ साथीहरूको। एउटा आधारभूत शिक्षामा हुनुपर्छ, यहाँ आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, यो पहिलो कुरो, पहिलो एन्सर। कसको मिल्यो हेर्नुहोस् है, कसको मिल्यो। ल कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, आ अनि मानी भन्नु भनेको छ। आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा के छ, अनिवार्य र निःशुल्क छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क। अनिवार्य भनेको बाध्यकारी व्यवस्था, निःशुल्क भनेको कुनै पनि शीर्षकमा पैसा नलिने गरी दिने शिक्षालाई निःशुल्क शिक्षा भनिन्छ है। आधारभूत तहसम्मको शिक्षा निःशुल्क। अब मानी भनेपछि त माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भन्नुपर्छ। कुन शिक्षा निःशुल्क छ भन्दा माध्यमिक तहसम्म। अब निःशुल्क, अब माध्यमिक तहसम्म के छ भन्दा निःशुल्क छ भन्ने है। अब कसलाई निःशुल्क उच्च शिक्षा पाउने हक छ? न्युसी, अ नाका न्युसी, अ र आलाई, एउटा अपाङ्गता भएका, अपाङ्गता भएका र अर्को आर्थिक रूपले विपन्न, यस्तो अ आ आर्थिक रूपले विपन्न नागरिक भन्ने, यस्तो दुईटालाई विपन्न नागरिक, आर्थिक रूपले विपन्न नागरिक। ल अ आ ना, अ आलाई नाका न्युसी भन्छौँ। कसलाई त आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्दा नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई भनेर भन्नुपर्छ हामीले। प्रत्येक नेपाली समुदायलाई भन्नुपर्छ है। नेपाली कसलाई? समुदायलाई। ल समुदायलाई, यो कुरा ख्याल गर्नु होला, समुदायलाई है, समुदायलाई भन्ने ख्याल गर्नु होला है। समा भनेर सम्झिनुहोस्, समुदायलाई मातृभाषा यसरी सम्झिने जिन्दगानीमा। ल सबै मिल्यो? ल मुसुक हाँस्नुहोस्, मिलाइहाल्नुहोस्। 5मा 5 भन्नु हो, गुड, गजब भइहाल्यो नि।